सोल्टीले नाचेर इम्प्रेस पार्छु भनेको त लुङ्गी फुस्केर बर्बाद। हेलो साथीहरू, हेलो हेलो, स्वागत छ हजुरहरूलाई म रजिना गुरुङको मिनी भ्लगमा। आज चाहिँ हाम्रो यात्रा रहेको छ चितवन टु मकवानपुर। अनि साँच्ची नडाटी भन्नु पर्दा चाहिँ मलाई भिडियोमा यसरी भोइस ओभर गर्न साह्रै लाज लाग्यो नि। त्यही भएर 3 महिना अगाडिको भिडियो चाहिँ म बल्ल आज हाल्दैछु। हामी चाहिँ आइपुगेको छ नारायणघाट विशाल, किनभने हामीले हाम्रो मोटर चाहिँ यहीँ छोड्नुपर्ने हुन्छ। किनभने साथीहरू, हामी चाहिँ यहाँबाट अब 3 जना जाने हो कि। यिनी चाहिँ मेरो भाइ नरेन्द्र प्यासी,
उहाँ चाहिँ जागिरमा जान लाग्नु भएको रहेछ। मलाई बाई गर्दै उहाँ चाहिँ कामतिर लाग्नुभयो।
उताबाट मेरो बहिनी जुनकिरी आउँदै थियो, हल्का दाइ बहिनीको नोकझोक चाहिँ चलिहाल्यो। र हामीसँग जाने हाम्रो जुनकिरी बहिनी चाहिँ उहाँ नै हो। यस्तो जाडोमा पनि नाङ्गे भुतुङ्गे गरेर यिनीहरू चाहिँ खेलिरहेको रहेछ।
अब चाहिँ यहाँ दिदी र नानीहरूलाई बाई बाई गरेर हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ।
हामी चाहिँ ह्याप्पी बर्थडे मनाउनुको लागि जान लागेको हो कि खास गरी भन्ने भए, त्यही भएर हामी चाहिँ सिधै गिफ्टको लागि हामी गिल्टरमा छिरेको छौँ।
मेरो दिदी सबिना गुरुङ चाहिँ यहाँ अगाडि गएर नै सामान हाम्रो पोका पोन्त्रीहरू थियो कि, अनि त्यो राख्दैछन्।
अब चाहिँ हाम्रो एन्ट्री हुन्छ, ट्यान टडङ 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 टडङ। मान्छेहरू अलिक भिडभिड नै रहेछ। अनि हामीले चाहिँ यताउता लुगाहरू खोजे, यताउता उता खोज्दा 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 चाहिँ हामी 3 बहिनी चाहिँ गाडी पनि चढिसकेको अवस्था छ।
अनि हामी गाडी चढेर झर्ने बेलामा त अँधेरो पनि भइगएछ ले, हेर्नुहोस् त।
अनि हामी चाहिँ सरप्राइज दिन आइदिएको अरे कि सरप्राइज, त्यही भएर दिदीलाई चाहिँ थाहा छैन हामीले उतैबाट केक बोकेर आएको छ। गाडी लागेर कि साथीहरू, गाडी लागेर।
कान्छी बहिनी चाहिँ यो सबै भारी मलाई बोकाएको हेर्नुहोस् त भनेर देखाउँदैछन् क्या। अनि मैले चाहिँ केक बोकेको थियो क्या।
थोरै बाटो थियो कि हिँडेर जानुपर्ने। अनि फाइनली हामी चाहिँ घर पुगेर सरप्राइज भनेको त हेर त, दुईवटा नानीको आमा त बुढाबुढी जस्तो भद्राकी भद्राको उफ्रिन थाले साथीहरू।
त्यसैले कान्छी बहिनी चाहिँ ह्याप्पी बर्थडे दिदी भनेर अँगालो माऱ्यो कि। अनि मैले चाहिँ ल हामीले केक ल्याइदिएछ सरप्राइज भनेर दिएको त तिन तिनवटा केक त हामीभन्दा अगाडि अलरेडी ल्याइदिएको रहेछ कि।
हामीले लगिदिएकोसँग गरेर त 4वटा पो भयो कि साथीहरू। त्यसपछि मैले पनि अङ्कमाल गर्दै चुप्पा गर्दै ह्याप्पी बर्थडे दिदी भनिदिएँ। अनि दिदी चाहिँ भावुक हुनुभएको अरे, ओहो म चाहिँ नरुनु नरुनु भन्दैछ होइन, दिदी त साँच्चीकै भावुक हुनु भइरहेको। अनि धन्दै म पनि रोइहालेँ।
त्यसपछि चाहिँ उहाँले हामीले ल्याएको केक खोल्नुभयो। त्यहाँ चाहिँ हामीले ह्याप्पी बर्थडे नाप्ली भनेको थियो। उहाँ भावुक हुँदै आँसु पुछ्दै खुसी हुनुभयो कि। सेम ड्रेस हेर्नु न मैले सिलाएको भन्दै सुनाउँदै थिएँ। अनि फुरफुर हुँदै एकैछिनमा खुसी भएर उहाँ चाहिँ केक काट्नलाई रेडी हुनुभयो।
त्यसपछि उहाँले नम्बरवाला क्यान्डल निकाल्नुभयो। अनि त्यसपछि चाहिँ हाल्नुभयो, तर उहाँले आफ्नो उमेर बिर्सिरहेको रहेछ कि। फेरि बहिनीले सम्झाउँदै नम्बरलाई चेन्ज गरेर 31 बनाउनु भयो।
अनि त्यसपछि चाहिँ ह्याप्पी बर्थडे टु you भन्दै हामी सबैजना चाहिँ उहाँ पनि रमाउनु भयो। हेर 16 वर्षको बच्चा जस्तो।
अनि झिरझिर फिस फिस पनि सबै छरेर भ्याइसकेको थियो कि। अनि त्यहाँबाट हेर त दिदीलाई त सेतै बनाइदिनु भएछ, ऊ छोरी पनि भित्ता भित्ता छर्दैछ। त्यसपछि चाहिँ उहाँले सबै मोमबत्तीहरू निभाउनु भयो फुफू फुफू गर्दै। त्यसपछि पालो आयो केक कटिङको। उहाँले चाहिँ केकलाई गम्की गम गम्की गम काट्नुभयो खुसी हुँदै। अनि मैले दिदीलाई सुरुमा खुवाउनु भयो, उहाँलाई पनि खुवाइदिएँ। अनि पालो रह्यो कसको, मै रजिना गुरुङको पो रहेछ भाइ। अनि मैले खाइदिएँ, उहाँलाई पनि खुवाइदिएँ, मैले नाकमा पनि दलिदिएँ। अनि पालो रह्यो कान्छी बहिनीको। अनि सबैजना चाहिँ।